ल गाइजहरू, आज चाहिँ म मासतिर जान लागेको छु। गाडी आइसकेको छ मलाई लिनलाई। मासतिर अब कहाँ पुगिन्छ थाहा छैन। बस्ने डाँडा आइपुगेँ, बाख्रा बस्ने डाँडा आइपुगेँ भनेर कराए कराइछन्। म चाहिँ निस्किसकेको छु गाइजहरू। हेरौँ है, ब्लकमा निस्केर बस्रे। भत्किया ब्लकमा निस्केर चाहिँ बसिसकेको छु गाइज। खै को हुनुहुन्छ यहाँ? पुरै हावा बोलिदिने यार। म अब बारीमा जान पर्ने भयो, म बारीमा जान्छु बरु घाँस काट्न, होइन? यो यिनीहरूले झुलायो मलाई, झुलाइरहेका छन् गाइजहरू। सागर थापा, दीपक अर्याल दुईजना आउँदै हुनुहुन्छ, मासतिर जाउँ भन्दै हुनुहुन्थ्यो मलाई चाहिँ, होइन? अब यहाँ आएर बस्दाखेरि पनि म फर्किन पर्ने जस्तो छ, म फोन गर्छु है त गाइजहरू। खै आएको हो कि? आएको जस्तो छ। हर्न बजाउँदै। राजाको सवारी भयो है गाइजहरू, राजाको सवारी भयो, हेर्नुहोस्। यो तिनजना।
चलेगा।
26 लाखको बाइकमा तिनजना, हाम्रो त तान्छ दादा। भयो।
क्या त पुला भन्ने।
गाइजहरू, यो हेर्नुहोस् है।
यो मोबाइल भएन क्या, आइफोन थियो, आइफोन आयो।
खै? हँ?
सागरको छ।
खै ल्याउनु त अनि।
ल्याउ, उहाँहरू 60,000 ल्याउनु त।
हँ?
60,000।
टेन।
म दिइहाल्छु नि पैसा त।
म मोबाइल दिइहाल्छु।
कुराकानी भएन गरौँ, होइन? खै के फोन यो?
यो मेरो नै आइफोनै हो यो।
आइफोन त छ त। ल, त्यसो भए कुरो मिल्यो त। आज फेरि अब आज
अर्जुन, कुकुर हराएर नि त।
पैसा कहाँ ल्यायो फेरि?
लिएर आएको थियो एउटा
ओइ भाइ, ओइ, भरे भेटौँ ल।
कुकुर हरायो।
हामी कुकुर खोजेर आउँछौँ।
ल। यस्ता भएपछि हुन्छ।
लिएर ल्याएको हो।
हँ?
ठाउँ हेर्नु पऱ्यो मजाले। अनि अब छ भने पऱ्यो।
यस्तो तपाईँहरू दुईजना गयो भने पनि दिँदैन, 100% हो त्यो है।
मलाई चाहिँ दसैँ नानीको त दुईटै पाँचवटा कुरो पारेर छ माथि घुम्न नि।
पनि हेर्नु पऱ्यो।
ठाउँ पनि हेर्नु पऱ्यो भने के।
दुईवटा छ त्यहाँ है।
आफै जान्छ, आउँदाखेरि आफै आउँछ।
त्यहाँ बोको बाँध्ने हो क्या? अहिले पनि त्यही हो बोको चाहिँ।
त्यो अब
अनि यो अब त बिस भइसक्यो होला नि त, अब बेच्ने होला नि तपाईँले यो? हँ?
मैले 38,000
हेर हान्न आएको।
त्यो रातो मैले 38,000 किनेको ल्याएको। यो जमुनाबारीको क्रस हो यो।
भनेपछि हामीलाई दुइटै बोको चाहिन्छ।
यो त्यो च्यापिसकेँ,
यो यसको
यो ठुलो च्यापिसकेँ क्या,
यो च्यापेको छैन, यो चाहिँ च्यापेको,
यो ठुलो चाहिँ च्यापिसकेँ क्या।
यो चाहिँ च्यापिसकेको। तर कहाँ छ कम हान्छ यसले, गोरुले भने बढी हान्छ, छोप्छ अहिले त त्यस्तो हो। यो सबभन्दा राम्रो चाहिँ यो 70 पर्सेन्टको, यो 65 के 60देखि 55देखि 60।
हेलो हेलो गाइजहरू, म चाहिँ अहिले मासतिर गएर आएको, मासतिर भने पोखरेनी चौरसम्म पुगेर आउँदैछु हिँडेर। दुईजना साथीहरूले घात गरे, दुईजना साथीले भन्दा नि एकजना साथीले घात गर्नुभयो, अनि म चाहिँ हिँडेर आइरहेको छु। यस्तो छ, हेर्नुहोस् है अगाडिको दृश्य, अगाडिको दृश्य चाहिँ यस्तो छ। म अब यहाँबाट कति मिनटमा पुग्छु घर हेर्न सक्नुहुन्छ। यहाँको ठाउँ चाहिँ यस्तो छ है, बाटो यस्तो छ, पुरै गाडी कुद्ने बाटो हो, गान्डाङ गुन्नु। देख्न सक्नुहुन्छ अगाडिको दृश्य कस्तो छ।
गाइजहरू, साधन लिएर आइएन, साधन लिएर आएको मान्छेले चाहिँ छोडेर गए। धेरै साथीहरू भेट्यो, तर यस्ता साथी पनि भेट्नुपर्छ हामीहरूले। गाइजहरू, यस्तो साथी भेटेन भने कामै छैन होइन। हेर्नुहोस् यहाँको नजारा कस्तो छ है। पारिपट्टि देखिरहेको गाउँ माने भन्ज्याङ हो। अहिले म त्यहाँ जाँदैछु, त्यहीँबाट आएको बिहान। त्यो डाँडो काटेर घर पुग्छु म, त्योभन्दा तल हो मेरो गाउँ चाहिँ गाइजहरू। यस्तो छ अहिले चाहिँ ठ्याक्कै 4 बजेर 4 मिनट 21 सेकेन्ड 22 सेकेन्ड अहिले चाहिँ हिँडिरहेको छु। यसो गर्दाखेरि चाहिँ राम्रो होला। मासतिर गएर आएको। हिँडिरहेको छु। धेरै थरीको सामना गरेर चाहिँ हिँड्नुपर्ने रहेछ। निग्लिनी खोलो भन्ने ठाउँनिर चाहिँ आइपुग्न लागेको छु म चाहिँ अहिले। यसलाई नै भन्छ होला सायद निग्लिनी खोलो। यतापट्टिको खोलालाई के भन्छ थाहा छैन, यतापट्टिको खोलालाई निग्लिनी खोलो भन्छ कि जस्तो लागेको छ गाइजहरू। हेर्नुहोस्, यही हो निग्लिनी खोलो। पछाडि देखिराख्नु भएको छ निग्लिनी खोलो, यसलाई नै भन्छ होला। मलाई पनि त्यति थाहा छैन, हिँड्न त धेरै हिँडिसकेँ यो बाटो, तर कसैले सोधे पनि छैन गाइजहरू। 12 बज्न 15 मिनट बाँकी छ मेरो घडीमा चाहिँ। भिडियो बनाइरहेको छु म अब माथिबाट हिँडेर यहाँ हाम्रो सुन्जित सरको पसल छेउबाट भिडियो बनाएको मैले।
मोटो भ्लगर होइन, हिँडिरहेको छु। पछाडिबाट आउँदै हुनुहुन्छ। सरी, उहाँको पनि दैनिकी काम होला। यो खोल्सालाई चाहिँ के भन्छ थाहा छैन मलाई। अब केही मिनटमा पल्लो डिलमा पुग्छु, पल्लो गाउँमा पुग्छु म, ऐना देखाएको गाउँमा। हेर्नुहोस् है, साउन्ड कस्तो आएको छ केही पनि थाहा छैन मलाई। यो खुट्टा लौन्जेल चाहिँ हिँड्छु म। गाइजहरू, हिँड्न सकुन्जेलसम्म हिँड्दैछु, गाह्रो भइरहेछ। भनेपछि ऐनाको 4 मिनट, अहिलेको 6 मिनट। हेर्नुहोस् है, म चाहिँ हिँडिरहेको छु कि यहाँको नजारा यस्तो छ। पारीबाट हिँडेको 10 मिनटमा यहाँ आइपुगेँ। ऐना देखाएको ठाउँ त्यही हो है, त्यहाँबाट यहाँ आउनलाई 10 मिनट लाग्ने रहेछ। हिँडेर आइरहेको छु। यस्तो छ यहाँको ठाउँ, गाउँै रमाइलो। गाउँले केटालाई, गाउँले ठिटालाई चाहिँ गाउँै रमाइलो छ, गाउँै प्यारो छ। यस्तो छ, हिँडिरहेको छु। यो माथि देखेको यहाँ वाल लगाइरहेको छ, यो वाल के को लगाएको हो थाहा छैन गाइजहरू। यो चाहिँ साउथ कोरिया र नर्थ कोरिया जस्तो चाहिँ साँध लगाएको छ, हेर्नुहोस् है सिमाना। ए हेर्नुहोस् त, उता नर्थ कोरिया यता साउथ कोरिया हो कि जस्तो लाग्यो। साउथ कोरियामा जान दिन्छ मान्छेलाई, नर्थ कोरियामा जान दिँदैन। यो चाहिँ साउथ कोरिया भन्दा नि चाइनाको प्रान्त जस्तो छ। यो चाहिँ म हिँडिरहेको ठाउँ चाइनाको प्रान्तबाट नि यसो भिडियो खिच्न दिने रहेछ नर्थ कोरियामा। हाम्रो को सर जानुभएको थियो हो भन्दाखेरि अहिले चाहिँ म चाइनामा छु भनेर भन्नुहुन्थ्यो। चाइनाबाट चाहिँ उत्तर कोरिया कस्तो छ भनेर देखाउँदै हुनुहुन्थ्यो। यसो युट्युबतिर चाहिँ गएर हेरेको थिएँ। हाम्रो भाग्य दाइ हो कि जस्तो लागेको छ मलाई। अहिले म हिँडिरहेको छु। यस्तो ठाउँमा हिँड्न पर्छ, एक्लै छु गाइजहरू। हेर्नुहोस्, यस्तो छ है हाम्रो ठाउँ, हाम्रो गाउँ। हिँडिरहेको छु म चाहिँ गाइजहरू। आजको नयाँ भिडियो भ्लगमा हाल्नेछु। अब फेरि के के हाम्रा सरकारहरूले चाहिँ खै के के फेसबुक पनि चलाउन नपाउने, युट्युब पनि चलाउन नपाउने, टिकटक पनि चलाउन नपाउने भनेर चाहिँ भनिरहेको छ। यति जरिवाना, नराम्रो काम गर्यो भने चाहिँ यति लाख र उति लाख बिगो तिर्न पर्छ अरे भनेर पनि सूचना सुनिरहेको छु। त्यो मलाई अहिले थाहा छैन, गाउँमा बस्ने मान्छेलाई के नै थाहा हुन्छ र होइन। हुन पनि चाहिँ यसो मिडियातिर न्युज सुनेको मात्र छु, त्यो किन मलाई थाहा छैन। यस्तो छ है। गाइजहरू। यस्तो छ है अहिलेको चाहिँ रुखको अवस्था, पुरै पात झरेको छ होइन। मौसम यो चाहिँ ठ्याक्कै भन्नु पर्दाखेरि गाइजहरू, यो ठाउँलाई चाहिँ मेलम्ची नगरपालिका वडा नम्बर 6 भित्र नै पर्छ यो ठाउँ पनि। बदसेको र माने भन्ज्याङको बिच हो यो। यो ठाउँलाई चाहिँ माने भन्ज्याङ र बदसेको बिच के भन्छ पनि, निङ्लिनी खोला भन्छ हो र मलाई पनि थाहा छैन। म नि नयाँ नै छु, यात्री बनेर हिँडिरहेको छु अहिले गाइजहरू। भन्छ होला मान्छेले यो एक्लै बोलेर हिँडिरहेको छ। भन्छ होला। होइन, म गएको ठाउँ, म आएको ठाउँ गाइजहरूलाई देखाउँदैछु है त मैले। कस्तो छ के छ प्रतिक्रिया दिनु होला, भिडियोलाई माया गरिदिनु होला गाइजहरू। म चाहिँ होइन यो बाक्लो गाउँभन्दा माथि यो एउटा यो घर, यो गाउँबाट आएको है, त्यहाँबाट आएको, त्यही पसल छेउबाट चाहिँ भिडियो खिचेर आएको। हेर्नुहोस्, त्यहाँबाट आएको, त्यो देखिरहेको ठाउँबाट आएको, यहाँ आइसकेको छु। अब केही मिनटमा अलिकति अगाडि माने भन्ज्याङ भन्ने ठाउँमा पुग्छु। त्यहाँ स्कुल छ। स्कुल त बिदा छ कि छैन, आज स्कुल बिदा त हुन नपर्ने हो।
20 मिनटमा यहाँ आइन्छ भन्ठानेको छु है मैले, 20 मिनटमा यहाँ। अब यहाँबाट लुइँ गएँ भने 10 मिनटमा म घर पुग्छु पुग्न चाहिँ, तर भिडियो खिच्दै जान्छु, अलिक समय लाग्न सक्छ। हेर्नु होला। ल हेर्नुहोस् यहाँबाट देखिने नजारा यस्तो छ। अलिअलि घरहरू देखिने यहाँ ठाउँ मैले जुम गरेर यहाँ थिएँ, माथि बतासे भन्ने ठाउँबाट यहाँ आइपुग्न लागेको छु। गाइजहरू बाइक आएको जस्तो छ, हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। बाइक पनि आइकन गइसक्यो। बतासेबाट आएको होला सायद, भन्ठानेको छु। बतासेबाट आयो नि, जहाँ आयो नि, जहाँबाट आयो नि त्यो मलाई मतलब भएन। यो ठाउँ चाहिँ लडेको ठाउँ हो, हेर्नुहोस् गाइजहरू, बाटो लडेको ठाउँ। अहिले बजेट परेको छ तर मर्मत भएको छैन। कुन तहमा गएर बन्नु पर्ने हो, स्थानीय निकायसँग पुगोस् यो। यस्तो छ बाटोको अवस्था, देख्न सक्नुहुनेछ। सन्चै हुनुहुन्छ? हजुर हजुर, हस् हस्, बिस्तारै जानु। यस्तो छ है बाटो। यही हो लडेको ठाउँ चाहिँ। कुनै स्थानीय निकायले ध्यान पुऱ्याएको छैन अहिलेसम्म चाहिँ। बजेट चाहिँ परेको छ तर काम सुरु भएको छैन। काम चाहिँ कहिले सुरु हुने रहेछ त थाहा भएन। यति उति केही पनि भन्दिनँ म, बजेट कति परेको छ, यति परेको छ, उति परेको छ भनेर अहिले भन्दिनँ। यस्तो छ। माने भन्ज्याङ टेकिसकेको छु गाइजहरू मैले अहिले। यहाँबाट देख्ने नजारा यस्तो छ गाइजहरू, हेर्नुहोस् है। मौसम क्लियर छैन, धमिलो धमिलो छ। यस्तो छ। यही ठाउँबाट आएको, त्यो देखिरहेको ठाउँबाट चाहिँ आएको छु म। अनि यो लडेको भिडियो मैले कैद गरिसकेको छु गाइजहरू, हेर्न सक्नुहुन्छ। धवलेश्वरी खाजा घरमा आइसकेको छु गाइजहरू मैले अहिले। म चाहिँ अहिले धवलेश्वरी खाजा घर छ है माने वडा कार्यालय, यो देखिराखेको वडा कार्यालय हो मेलम्ची नगरपालिका 6 को। यो माथिको माने भइहाल्यो। गाइजहरू, यतैबाट होला बाटो। तल रोडमा निस्किसकेको छ अहिले चाहिँ। अघि नै भिडियो कैद गरेको चाहिँ बत्तीमा हुक हालेको रहेछ तारमा। देख्न सक्नुहुन्छ माझा गाउँ भन्छ यसलाई चाहिँ। माझा गाउँमा त्यो मानेमा म जान पुग्न सकिनँ, तल तलबाट आएँ सर्टकट बाटो। यस्तो छ। गाइजहरू, ठ्याक्कै वडा कार्यालय अगाडि आइपुगेको छु म चाहिँ। मेलम्ची नगरपालिका वडा नम्बर 6 को वडा कार्यालय अगाडि। वडा जाने बाटो हो यो। देखिराखेको चाहिँ वडा कार्यालय हो यो, निलो जस्ता निलो कम्पाउन्ड गरेको। अब यहाँबाट मासतिर गयो भने चाहिँ वडा कार्यालय पुग्यो। गाइजहरू, अहिले वडा कार्यालय जाँदैन, छिर्दिनँ म, यहाँबाट तलतिर चाहिँ लाग्छु, घर जाने लागेको। यस्तो छ है बाटो, सर्टकट बाटो हो यो।
तल नुहार खोलाबाट आउँदाखेरि ए सर्टकट बाटो फुत्तै पुगिन्छ, फुत्तै वडामा आइन्छ गाइजहरू, छिटो आइन्छ फुत्तै भन्दा नि अलिक छिटो आइन्छ। हेर्न सक्नुहुन्छ बाटो ठाउँ देखाइराखेको छु, कैद गरिराखेको छु मेरो मोबाइलमा गाइजहरू। यस्तो छ। यहाँबाट देखिसकेको छ गाउँ, बहन गाउँ गाइजहरू। 12 बजेर 15 मिनट गएको छ गाइजहरू मेरो घडीमा। यस्तो छ, हेर्न सक्नुहुन्छ। यहाँबाट अब 2 मिनटमा तल गाउँ एकीकृत बस्ती पुगिन्छ, त्यहाँको नि भिडियो कैद गर्नेछु गाइजहरू। यो ठाउँलाई च्यान डाँडा भन्छ गाइजहरू। यस्तो छ है। देख्न सक्नुहुनेछ यहाँबाट देखिने दृश्य एकीकृत बस्तीको। ल हेर्नुहोस्, यो तल देखिराखेको एकीकृत बस्ती हो। त्यहाँ पनि पुग्नेछु अहिले म। गरिम भइरहेछ बाटो, यस्तो छ है, सर्टकट बाटो यहीँ हो। सिँढी बन्ने भनेको चाहिँ अहिले पुरै घुङ्ग्रो घुङ्ग्रो छ। ल हेर्नुहोस् है बाटो, यो बाटो फेरि सिँढी बन्ने छ, सिँढी बजेट परेको तलबाट सुरु भइरहेको छ काम चाहिँ। अब 100 दिनमा यहाँ आइपुग्छ होला सायद, 100 दिने काम हो। माथि ओडासम्म पुग्छ, नापी नापी भएर गइसकेको छ। ल हेर्नुहोस् एकीकृत बस्ती यो नै हो, माथिबाट खिचेको छु मैले। यस्तो छ।
छ भनेर आएँ, बाटो छैन। यो हो भवानी शङ्कर सिद्धेले आवास क्षेत्र म्यानम नेपाल। यहाँ चाहिँ निस्केँ म गाइजहरू, बाटो रहन्छ यहाँबाट। चढ्दैमा आइपुगेको छु गाइजहरू म चाहिँ अहिले घरभन्दा माथि। भात खानुभन्दा अगाडिमा मोबाइल हेरेर भात खान पर्ने त गाइजहरू, हेर्नुहोस् है, ल हेर्नुहोस् न, यस्तो छ है। के भन्ने हो तपाईँले? भाइरल हुन्छ, एकपल्ट न एकपल्ट त भाइरल भयो ल। हेलो गाइज, आज चाहिँ म यतातिर आइसकेको छु है, हेर्नुहोस् है के छ कस्तो छ। यी पुरा बिहानभरि हिँडाइमा पर्यो, अनि 2 बजे बाख्रा भयो, आज ढिला भयो गाइजहरू। अनि यस्तै छ, केही छैन, कहिलेकाहीँ यस्तो हुन पनि पर्छ गाइजहरू। तिर्र हावा चलिरहेको छ, टाउको पनि दुखिन्छ आज, खुट्टा पनि दुखिन्छ, यस्तै छ है। पारिपट्टिबाट दोस्त आउनुभएछ पारिपट्टिबाट।
र मेरो चरण क्षेत्र यस्तो छ। यस्तो छ ठाउँ यी गाइजहरू। त्यहाँ पारिपट्टिबाट चियो चियो भनेर कराउँदै हुनुहुन्छ शर्मा हो। तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो सल्लाहको बोट ट्याक्क छोपेर बसिरहेको छ। हल्का सेतो सेतो देख्नु पनि यहाँनिर त्यहाँनिर छ गाइजहरू। बाख्रा चाहिँ सर आउनु भयो। अगाडिको दृश्य चाहिँ यस्तो छ। म अब यहाँबाट कति मिनटमा पुग्छु घर हेर्न सक्नुहुन्छ। यहाँको ठाउँ चाहिँ यस्तो छ है, बाटो यस्तो छ, पुरै गाडी गुड्ने बाटो हो, ढ्याङढ्याङ गुड्नु। देख्न सक्नुहुन्छ अगाडिको दृश्य कस्तो छ। बाटो यस्तो छ है। ट्याङ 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 आवाज आइरहेको होला। गाइजहरू साधन लिएर आइएन, साधन लिएर आएको मान्छेले चाहिँ छोडेर गयो।
साथीहरू भेट्यो, तर यस्ता साथी पनि भेट्नुपर्छ हामीहरूले। गाइजहरू, यस्तो साथी भेटेन भने कामै छैन होइन। हेर्नुहोस् यहाँको नजारा यस्तो छ है। पारिपट्टि देखिरहेको गाउँ माने भन्ज्याङ हो। अहिले म त्यहाँ जाँदैछु, त्यहीँबाट आएको बिहान। त्यो डाँडो काटेर घर पुग्छु म, त्योभन्दा तल हो मेरो गाउँ चाहिँ गाइजहरू। यस्तो छ अहिले चाहिँ ठ्याक्कै 4 बजेर 4 मिनट 21 सेकेन्ड 22 सेकेन्ड अहिले चाहिँ हिँडिरहेको छु। यस्तो गर्दाखेरि चाहिँ राम्रो होला। माथितिर गएर आएको। हिँडिरहेको छु है। धेरै धेरै थरीको सामना गरेर चाहिँ हिँड्नुपर्ने रहेछ। निङ्लिनी खोलो भन्ने ठाउँनेरि चाहिँ आइपुग्न लागेको छु म चाहिँ अहिले। यसलाई नै भन्छ होला सायद निङ्लिनी खोलो। उतापट्टिको खोलालाई के भन्छ थाहा छैन, यतापट्टिको खोलालाई चाहिँ निङ्लिनी खोलो भन्छ कि जस्तो लागेको छ गाइजहरू। हेर्नुहोस्, यही हो निङ्लिनी खोलो, पछाडि देखिरहनु भएको छ निङ्लिनी खोलो, यसलाई नै भन्छ होला। मलाई पनि त्यति थाहा छैन, हिँड्न त धेरै हिँडिसकेँ यो बाटो, तर कसैलाई सोधे पनि छैन गाइजहरू। 12 बज्न 15 मिनट बाँकी छ मेरो घडीमा चाहिँ। भिडियो बनाइरहेको छु म माथिबाट हिँडेदेखिबाट। हाम्रो सुन्जित सरको पसल छेउबाट भिडियो बनाएको मैले।
मोटो भ्लगर होइन, हिँडिरहेको छु। पछाडिबाट आउँदै हुनुहुन्छ। यसरी उहाँको पनि दैनिकी काम होला। के खोल्छ के भन्नु थाहा छैन मलाई। अब केही मिनटमा पल्लो डिलमा पुग्छु, पल्लो ठाउँमा पुग्छु म। अहिले देखाएको गाउँमा। हेर्नुहोस् है, साउन्ड कस्तो आएको छ केही पनि थाहा छैन मलाई। यो खुट्टा लाउन्जेल चाहिँ हिँड्छु म। गाइजहरू, हिँड्न सकुन्जेलसम्म हिँडेछु, गाह्रो भइरहेछ। भनेपछि ऐनाको 4 मिनट, अहिलेको 6 मिनट,